स्याङ्जाका सुमन दर्जिले फेसबुकबाट पैसा कमाएर इन्डोनेसियामै आफ्नै लागि खेत किने।
इन्डोनेसियाको कान्छी पनि राम्री छन्, म सिन पनि कति राम्रो छ यहाँ हैन। अनि
Padahal hujan tak ada.
तर पानी परेको छैन र पनि धान यति राम्रो छ यहाँ है। यस मौसमहरू राम्रो छ। यतातिर केरा खेती,
Pisang ada.
यो केरा खेती र हे यो धान चाहिँ, यो धान खेती यति जग्गा चाहिँ हाम्रो फेसबुकको पैसाले किनेको हैन। म धेरैजनालाई भनेको थिइनँ, किन भन्दा हामी यहाँ हेर्न आएको, किन भन्दा यो धान खेती चाहिँ हामीले अर्कोलाई नै गर्न दिएको छौँ।
Itu ada kelapa.
Hello दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा र टाइम छोड्ने जुजुलोपा लासो फ्यापुला जय श्रीमान नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई मेरो कटवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। आज पनि मैले हाम्रो सुमन दर्जी, हाम्रा स्याङ्जाका, अहिले चाहिँ उहाँ इन्डोनेसियामा चाहिँ विवाहित, इन्डोनेसियाको चेलीसँग बिहे गरेर चाहिँ उहाँले इन्डोनेसियामै बस्दै हुनुहुन्छ र उहाँहरू दुईजना जोडीको बारेमा चाहिँ मैले यो मेरो भ्लगमा चाहिँ उहाँहरूको बारेमा अपडेट लिएर आइसकेको छु। दर्शकबिन उहाँहरू चाहिँ अहिले इन्डोनेसियामै इन्जोय गर्दै बसिराख्नु भएको छ। उहाँ चाहिँ इन्डोनेसियाकी चेलीसँग बिहे गरेर चाहिँ इन्डोनेसियामै रमाएर रमाइलो गरेर बस्नुभएको छ। उहाँ चाहिँ यसरी हाम्रो हुन त उहाँ विदेशमा बसे तापनि उहाँ अहिले हाम्रो नेपाल होइन, नेपालको संस्कृति, नेपालको धर्म भनौँ न, हाम्रो नेपालको चाडलाई चाहिँ उहाँले यसरी तिजको शुभकामना छ है भन्दै चाहिँ भन्दै हुनुहुन्छ। दर्शक उहाँको श्रीमतीलाई पनि सिकाउँदै हुनुहुन्छ यसरी। ल हेर्नुहोस् जस्ताको तस्तै यो छोटो क्लिप ल हेर्नुहोस् दर्शक साइडमा।
हामी चाहिँ यतातिर यसो घुम्नको लागि आएको, अनि भिडियो धेरै कमहरू आइरहेछन्। अनि सबैजनालाई ह्याप्पी तिज, ठिक ह्याप्पी तिज।
Happy Teej.
Nepali दिदीबहिनी सबैजनालाई ह्याप्पी तिज। नेपाली दाजुभाइ
नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई ह्याप्पी तिज।
दिदीबहिनी सबैजनालाई ह्याप्पी तिज। तिज मजाले मनाउनु होला।
ह्याप्पी तिज। मजाले
तिज मजाले मनाउनु होला।
मजाले बनाउनु होला।
मजाले होइन, मजाले मनाउनु होला, मनाउनु होला।
मजाले मनाउनु होला।
हो दर्शक पनि उहाँ चाहिँ पहिला मलेसियामा कार्यरत होइन, मलेसियामा काम गर्दा गर्दै उहाँ चाहिँ इन्डोनेसियाको एकजना चेलीसँग चाहिँ उहाँको सम्पर्क भइसकेपछि, कन्ट्याक्ट भइसकेपछि, लभ परिसकेपछि उहाँले चाहिँ इन्डोनेसियाकै चेलीसँग विवाहित बन्धनमा बाँधिन पुग्नु भएको थियो उहाँहरू दुईजना। र अहिले उहाँहरू इन्डोनेसियामै हुनुहुन्छ। इन्डोनेसियामा चाहिँ एकदमै नेपाल जस्तै रहेछ। हेर्नुहोस् दर्शकबिन, उहाँको यो पछाडिको भ्यू उहाँले खिच्नुभएको यो सम्पूर्ण चाहिँ यस्तो राम्रो रहेछ कि नेपालभन्दा पनि अझै राम्रो क्या, नेपालकै जस्तो भनौँ, नेपाललाई चाहिँ बिर्स्याइदिने होइन, नेपाललाई चाहिँ एकदमै भुलाइदिने खालको चाहिँ ठाउँ रहेछ। त्यहाँ पनि नेपालै सेम टु सेम नेपाल जस्तो रहेछ। हेर्नुहोस् कति रमणीय स्थल, कति राम्रो ठाउँ। यहाँ सम्पूर्ण त्यहाँनिर खेत, उहाँले चाहिँ त्यो खेत किनेको खेतमा जानुभएको रहेछ र उहाँको धान रोप्नु भएको छ। त्यो धानहरू हेर्नुहोस् यति राम्रो हरियाली र कोलाहरू रोप्नु भएको छ। केराहरू चाहिँ, केराको बगान पनि यति धेरै ठुलो होइन। उहाँले चाहिँ खेत किनेर अर्कै एकजना त्यहीँको बासिन्दा अङ्कललाई चाहिँ रोप्नलाई दिनुभएको रहेछ। अहिले आफूले चाहिँ रोप्नु भएको छैन। अब पछि गएर चाहिँ त्यहाँ म त्यो खेतमा घर पनि बनाउँछु भन्दै भन्नुभएको छ उहाँले। र हाम्रो सुमन दर्जी, हाम्रा स्याङ्जाका सुमन दर्जी एकदमै मिलनसार मान्छे, एकदमै राम्रा मान्छे, एकदमै राम्रो स्वभाव होइन, एकदमै राम्रो सोच विचार भएका व्यक्ति सुमन दर्जी चाहिँ अहिले उहाँ अब अस्ति चाहिँ उहाँ आफ्नो नेपाल घर पनि आउनुभएको थियो। घरमा चाहिँ आमासँग बस्नुभयो कति 2-3 महिना कति बसेर जानुभयो। बुहारीसहित लिएर चाहिँ नेपाल आउनुभएको थियो। नेपाल बसिवरी अहिले उहाँ चाहिँ फेरि इन्डोनेसियामै हुनुहुन्छ र अहिले इन्डोनेसियामा चाहिँ एकदम रमाइलो गरिराख्नुहुन्छ बुढाबुढी श्रीमान श्रीमती होइन, इन्डोनेसियाकी केटीसँग। अस्ति उहाँले इन्डोनेसियाकै कानुनअनुसार उहाँको पनि त्यहाँको कानुनअनुसार त्यहीँ बस्ने भइसकेपछि अब त्यहाँको कानुनअनुसार उहाँले अस्ति विवाह पनि गरिसक्नु भएको छ। उहाँको बिहा दर्ता भनौँ न, विवाह त पहिल्यै गर्नुभएको, 8-9 वर्ष अगाडि बिहा गर्नुभएको। उहाँको अहिले एउटा छोरी पनि छिन्, सानी छोरी। र उहाँले बिहे गरिसकेर अहिले उहाँ चाहिँ इन्डोनेसियामा चाहिँ अस्ति त्यहाँको कानुनी प्रक्रिया अनुसार उहाँले विवाह दर्ता पनि गरिसक्नु भएको छ। दर्शकबिन उहाँहरू एकदमै उहाँलाई धेरैजनाले धेरै धेरै दर्शकले उहाँलाई गाली पनि गर्नुहुन्छ, तैँले यस्तो उस्तो होइन, इन्डोनेसियामा गएर चाहिँ तैँले यस्तो गरिस्, आफ्नो धर्म बेचिस्, कोनि के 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 हरेक थोक गाली गर्नुहुन्छ, गालीसाली गर्नुहुन्छ। तर उहाँलाई गाली नगरिदिनु होला दर्शकबिन, उहाँ एकदमै राम्रो मान्छे, किनभने एउटा स्वतन्त्र हो, आफूलाई जे इच्छा लाग्छ त्यही गर्दा हुन्छ, आफू एउटा स्वतन्त्र भएर बाँच्ने अधिकार सबैलाई छ होइन। बिचरा उहाँको यही जिन्दगी रमाइलो छ, उहाँलाई यही रमाइलो लाग्छ त उहाँलाई किन अरूले त उहाँको लागि जे जे भन्छन्, जे जे अब मान्छेले जे जति राम्रो काम गरे पनि, जति राम्रो जे जे गरे पनि मान्छेले कुरा काट्न छोड्दैनन्। त्यही भएर सुमन सरलाई म एकदमै शुभकामना भन्छु, उहाँको श्रीमतीलाई पनि एकदम शुभकामना, राम्रोसँग तपाईँहरूको दाम्पत्य जीवन सुखमय बितोस् होइन। एकदमै राम्रै गर्दै जानु होला, अझै पनि तपाईँहरू प्रगति गर्दै जानु होला भन्न चाहेँ। दर्शकवृन्द, आजको यो मैले छोटो उहाँहरूको लागि यो मलाई यो मन लाग्यो होइन, मन परेको कारणले मैले उहाँहरूको लागि यो छोटो मैले क्लिप, यो छोटो मैले भ्लग लिएर आएको थिएँ दर्शकवृन्द। र सम्पूर्ण हाम्रो सुमनको जतिसुकै हाम्रो सुमन दर्जीको चाहिँ जतिसुकै फ्यानहरू हुनुहुन्छ उहाँको लागि, म उहाँलाई मन पराइदिने व्यक्तिहरू हुनुहुन्छ। उहाँलाई अब एक दुईजनाले तँ यस्तो उस्तो, तँ यस्तो, तैँले यस्तो गरिस् उस्तो गरिस् भने पनि, तर उहाँको लागि 100मा 5जनाले उहाँको लागि गाली गरे तापनि उहाँको लागि 95जना चाहिँ राम्रो भन्ने उहाँको सपोर्टरै हुनुहुन्छ क्या। किनभने यति राम्रो भ्लगहरू बनाउनुहुन्छ उहाँले, यति राम्रो भिडियोहरू बनाउनुहुन्छ, टिप्सहरू दिनुहुन्छ, फेसबुकमा पैसा कसरी कमाउने, कसरी के गर्ने भनेर उहाँले टिप्सहरू दिइराख्नुहुन्छ। र अहिले उहाँ फाइनली चाहिँ इन्डोनेसियामै बस्दै हुनुहुन्छ र उहाँ अब प्रायः सायद अब बिस्तारै बिस्तारै उहाँ उतैको बासिन्दा पनि हुनुहुन्छ। किनभने उहाँ अब फाइनली उहाँले खेत किनिसक्नुभएछ। खेत किनिसकेपछि त अब उहाँ पक्कै पनि उतै बस्नुहुन्छ। किनभने नेपाल अब कहिलेकाहीँ आउने, नेपाल आउने जाने गर्ने सायद गर्नुहुन्छ जस्तो लाग्छ मलाई। किनभने उहाँहरूको एकदम सुखमय, उहाँको जिन्दगी सुखमय बितोस् भन्दै आजको मेरो छोटो भ्लगबाट बिदा हुन्छु दर्शकवृन्द। Okay, bye bye, next vlog.